सरकार छ सत्तामा व्यस्त, देश अस्तव्यस्त, तमै खाया दशैं भत्ता, तमै रया मस्त। नहुन्या क्या हुन लाग्यो यै मेरा देशमी, नेताका नामले आया रावणका भेषमी। भत्ताकी बजेट छनै, उपचारकी आथी, मौलिक अधिकार भण्या लगै यिनलाई पत्ता आथी। चुनावमी भण्याका कुरा जनता भुल्या आथी, एक छाक खानाइ कसैले लै काम अद्दो आथी। नेताले जे भण्या लगै ताली पड्काउनाले, चुनावमा यिनरोइ दारु सुदोइ सड्काउनाले। यिनराइ पछपछा लाग्या कार्यकर्ता झोले, लाठी लै प्रहार अद्दा विपक्षमा बोले। खातामा भत्ता लै आयो जाणैन भन्ना छन्, मौजमस्तीका यिनका दिन जनताले गण्ना छन्। नेताका घर जम्म सबै PCR हुनो छ, गरिबलाई उपचार आथी दुखैले रुनु छ। मोजमस्तीमा खर्च बर्ती कोरोनामाइ कमी, नेतालाई लै दोष नाइथी दोषी तमी हामी। नेता सबै उसाइ उसा कै पार्टी छान्या हौ, हमैले पठाया यिनलाई क्या दुःख मान्या हौ। नेता लगै भौतै भैया मुस्किल भयो पाल्ल, चुन्नु लै हमैले जान्नु सिक्दु लगै फाल्ल। एक पार्टीका अनेक पार्टी आया यिन टुसाई, एक पार्टीलाई दोष दिनाइन सबै पार्टी उसाई। यिनरो भिजन आथी देश बनाउनाकी, निको काम धेकैन मैले खुसी जनाउनाकी। देशविरोधी म लै होइन नागरिक हुँ सच्चा, नेता सबै बन्न पस्या बुढा बालबच्चा। सम्पत्ति छानबिन अरौँ सच्चा नेता भया, हवाई चप्पल लगाई हिट्या 3 दिन काँ गया। उद्योगपति नेताइ हुना सुकुम्बासी नेता, पैल्लीका काला रे फुस्रा ऐल फर्क्या सेता। काठमाडौँ महल बन्या सुकुम्बासी नाउँ छ, सबै पदमा आफ्नाइ छन् हमकीलाई काँ ठाउँ छ। यिनरा कुकर्म लेख्या कापीभरि नैन, झुटा मिठा भाषणमा दिलभरि नैन। विज्ञ सबै देश छाडी विदेश गइगया, नेता सबै नपढेका स्वदेशै रैगया। निका नेता शहीद भैग्या भ्रष्टाचारी बाँकी, कति देश बेची खायो, कति राख्या बाँकी, कति देश बेची खायो, कति राख्या बाँकी। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार मदन सिंह मडैजीको रचना पढबर आजको कार्यक्रमको दार उगाड्या। नेताजीलाई दशैं भत्ता, कोरोनाले जनताको बेपत्ता शीर्षकमी बेदकोट 3 चौरी दैजी कञ्चनपुर बठै लेखिराइथ्यो आलिताल गाउँपालिका 3 तुंगा डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मदन सिंह मडैजीलाई यो रचना कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले। आज लगै 8 बजीबर 40 मिनटसम्म 35 मिनटको समय देउडा साहित्यकार मित्रका रुबस रुबस साहित्यिक रचना कोसेली सुणाउला, कुरडी कमरला, एक गीत लगै सुणाउला। शुभकामना परदेशीको दशैं किल्या शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीको एक रचना छ। रामकी बराइल रौलेश्वर नौघर बैतडी बठे हुक्का चिलिमलाई सदान सदान सम्झिराख्दान, पेसाले शिक्षण पेसामी छन्, पढाउनाहन्। रिटी घुमी दैला पुगी दशैं दुत्या त्यार, परदेशी परदेशका कुना मनले सोची क्यार। न अवाई बिसुकी भई नै अवाई गोराकी, घर पुगौला मान्या कोथ्या दशैंका जोराकी। दशैंकिलै नहुन्या भ्यो मेरी अवाई घर, आउँ भन्या गोजीमा दाम नाइ नै कसैको भर। कोरोना पुछेट लाग्यो परानीको भर नाइ, सैकडा पाँचको ऋण के अरौँ घर आए। दुनियाँमा यो कोरोना एक वर्ष हुन लाग्यो, दशैं त्यारका सम्झनाले मन पापी रुन लाग्यो। कोरोनाका फन्दा पडी कत्तिका ज्यान गइग्या, दशैं त्यारकी सँगै बस्न्या सपना मनै रैग्या। कुल्या सम्झी बस्याकै छु परदेशका कुना, जसाइ आउना काजबार मनका टुक्रा हुन्ना। बालबच्चा आँखामी रिट्टा हराइ झानी भोक, काल बनी संसारै रिट्यो यो कोरोना रोग। जप्याकै छु इष्ट कुल्या परदेशकी भूमि, परदेशीकी काजबार क्याकी आउना घुमी। सालसालै परदेश भूमि को माणला निको, नै मुखी गोराका बिरुडा नै दशैंको टिको। जन रोया इजा बाबा जन रोयै प्यारी, सम्हाले पितर कुडी बाल बच्चा स्यारी। नमरी जिन्दगी रया होई जाली भेट, खोपडीमा लेख्या रैछ कम्पनीको गेट। दशैंकी रौनक होली गाउँघर गरखा, आइगै हुन् परदेशै तल्ला मल्ला घरका। मेराइ घर गेदानकी होली रुल्ल टुल्ल, हेरन्ना मुइ आउन्या बाटो नै सकन्ना भुल्ल। प्यारी रोली सम्झनाले गडा खेत बसी, भिजलो चुन्नीको चाल आउँसु धारा खसी। इजा बाबा सुचिरन्ना कठै दुधका दुना, खाया छै कि भोको बछै परदेशका कुना। सुर्ता होली मेरीतिर बुढा इजा बाको, मुखिल्या सपना भैग्या इजा हातको फाँको। सुरु हुन्ना नवरात्रि माण्यौ रे मन्दिर, ऐल साल कोरोनाले कि गर्यो अन्धेर। परदेशी परदेशै रैग्या देउता रन्ना पुज्जु, ऐल छ राहुकी दशा सबैले छ सुच्चु। काँ झान्ना जुणीका धनी उपरी पुजाउँला, कुल्या सम्झी घर देश मन चित्त बुझाउँला। फुल टिपी अगर जलाई घरभित्रै सम्झाउँला, कोरोना हट्या तम्री द्वार हाँसी हाँसी आउँला। मान्सलाई मान्सकी डर कि समय आया, दशैं हो लसपसकी बेला चेतरेर झाया। वल्ला घर पल्ला घर बन्धु इष्टमित्र, जन झाया टीका लाया आफ्नै घरभित्र। अमूल्य मान्सको चोला फेरि पाइन्या नाइ, को मान्स कसो छ भणी ऐल राइन्या नाइ। वाइमणी देउताका पर्व, वाइमणी बर्यात, जोगी झालो यो परानी होस फाम गर्या त। हेला गर्या मेला होलो सित्तैमा ज्यान झान्ना, मर्न्या मान्सु मरी झालो बाँच्याका कि खान्ना। कसैका मुल्यान झान्ना, कसैका बा झान्ना, बा मर्याका मुल्या मुली कै भणेर खान्ना। केही कुरा कोरोनाका लेख्या, केही परदेशका कुरा, दुर्गा माता दाइन होइरौन, सुच्या होइझाउ पुरा। दाइन भ्याइ दशैंका जोरा, देश घर वन, परदेशी दशैंका बेला मन डुलाया जन। दाइन भ्याइ जुणीका धनी, दाइन भयै माटी, परदेशमा टीका लाया साथी संगी बाटी। त्यार त्यौबार परदेश जन हौ कसैकी, सबैलाई शुभकामना यै पाला दशैंकी, सबैलाई शुभकामना यै पाला दशैंकी। वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीको रचना थ्यो। सुर्नया गाउँपालिका 5 रामकी बरायल रौलेश्वर नौघर बैतडी बठे शुभकामना परदेशीको दशैंकी ल्या शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीलाई।
ओ बुढाओ, यैपालि दशैंमी पर्दा बदेली हाल्लाओ, यिन त भयैनन् हेर।
बदेल्लाउ भन्छे त बदेल्ली नि पै, काँ है ल्याउने है?
महेन्द्रनगर मदन चोकलाइ न्यू भुवनेश्वरी छ बा, रेडिमेड पर्दा। आहा, यै लैजाउँ कि उइ लैजाउँ भन्ना।
ल्याइबर आए भन पै तसाइ सस्ता सस्ता।
तम त केइ लै सामान किन्ना है पैल्ली रुप्पेबटी हेरन्छ। घर सुहाउनु ल्याउनु पडेन बा।
चाइनिज, कोरियन रेडिमेड पर्दा, पर्दा लाउनैकीलाई चाहिने स्टिलका, प्लास्टिकका पाइप आदि सब्बै सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीको एक रचना छ। बेदकोट नगरपालिका 9 सुन्दरपुर कञ्चनपुर बठे लेखिराइछ। अजयमेरु 5 निनाली डडेलधुराको जरमथलो। गरिबको खुन पसिना नेताकी मनपडी शीर्षक राखबर। आन्दोलन सफल अद्दा गरिब जनता मारी, पुलिसकी लट्ठी खनाई उनै अघि सारी। एक घर एक रोजगार चुनावको नारा, नेताका भन्नामा लागि दुखी भया सारा। करै करले ढाड बाँचियो कस्याँ हुन्या ठाडा, चुनाव मणि नजिक थ्या ऐल टाढा टाढा। बाहिर खुबै गाली दिना भितर मिल्याका, हरिएपट्टि बोरी भद्दा सुयोले सिल्याका। खान्या बाटा धेकिना छन् सत्तामा आउनाले, 9 अरबकी पोल खुली भाग नपाउनाले। हरि आया पातै टिप्नु, परी आया पातै, 4 14 नजाणेले सदाइँ रितो हातै। कर्मचारी नेता सबै भित्र मिलेका छन्, अरिङ्याल बछ्यौकी जस्या जनता चिलेका छन्। कारबाहीका निकायलै सबै दियो बादी, निमुखा जनताका पिठी करै कर लादी। गरिब शहीद भया लोकतन्त्र आयो, हत्या हिंसा बलात्कार उपहार पायो। पर्चाल कभै नरह्यो झुटै झुटको खेती, ऐलसम्म फौरिएका आब जान्ना चेती। यो देउला उ देउला भणी सबै भण्ण पस्या, टुका खाया गुना जसा मरमराना बस्या। क्याकी जाना अस्पताल हल्दो भया पुग्यो, पाप जति बाहिर आयो धर्म जति लुक्यो। जति सुण्यो समाचार सुन पकड्यो भन्ना, कति क्विन्टल जम्मा अर्या तम आफै गण्ना। मिडिया नजान्या हो कि समाचार दिन्या, गुलियो चाट्टाकी पाया आजि सुक्क सिन्या। बोल्लु चाल्लु केया थिन भटभट कण्नु छ, कान बुजा हालिदिना कैखै क्या भन्नु छ। ले भण्याले सुणिहाल्या, दे भण्या नसुण्या, टोल्यासित पालो पड्यो कैखै हो क्या भन्या। सबसाइल निकाली जाने खपर खोज भया, जै जैको भरोसा माण्यो धरतीका बोझ भया। एकतिर भारत लाग्यो, अर्खीतिर चीन, झन लाग्यो कोरोना बैरी क्या आया अदिन। दुनियाँको जस्मिललो जनता बचाइबर, अजम्बर हुने हो कि लाज पचाइबर। जन लेखुँ जन लेखुँ हाउनौ यो मन मान्नाइन, खडन्ना दुनियाँका आउँस और म जान्नाइन। बुवा भयो दक्षिणपन्थी, चेलो वामपन्थी, घर घरै जुवारी खेल्ला न अन्ती न गन्ती। भौतै पार्टी खुली गया दुनियाँ फुटाउनाकी, आब त मुस्किल होलो एक जुटाउनाकी। ठुला नेता मिली खान्या नाना हुन् रिसाउन्या, नै घरका नै घाटका पछा हुन् खिसाउन्या। बल्लकी पड्याल टुटी भाइबन्दी लै छुटी, मलामी लै जान छाड्यो यो क्या चानी फुटी। मर्दा चाइन्या पर्दा चाइन्या गाउँघरैका हुन, ऐलसम्म झोला बोकी कति लायो गुन। लुकाउनु छिपाउनु नाइथी कुरडी हो खास, दिदी भिना मन्त्री भया जागिर खान्या आश। इसाई दिन कति रन्ना दिन जान्ना फेरि, कतिसम्म चल्या रैछ इसी दादागिरी। 28 हरप लेख्या कलमका सार, ऐललाई कलम रोक्या सबलाई नमस्कार, ऐललाई कलम रोक्या सबलाई नमस्कार। वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीको रचना थ्यो। बेदकोट 9 सुन्दरपुर कञ्चनपुर बठे लेखिराइथ्यो। अजयमेरु 5 निनाली डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीलाई यो रचना कोसेलीकीलाई। वरिष्ठ देउडा साहित्यकार हिरा जोशी भट्टजीको एक रचना छ, बधाई छ बेडा पार हौ 13वाँ वर्षमा शीर्षक राखबर। पेसाले शिक्षण पेसामी छन्, गोबरैया कञ्चनपुरमी बस्साहन्, उल्टाखाम कञ्चनपुरको जरमथलो। लाखौं लाख शुभकामना, करोडौं सम्झना, उभा उभा दिन बसे सबैका दिलमा। यिन आँखा पड्डु पाउन डोटेली शब्द सदाइँ, प्यासी मनले पिउन पाउन साहित्य रस सदाइँ। झरनाइ जनी निरन्तर लेखियुन देउडा, दिदीबैनालाई फुर्सद दिउन आँसी रे जेउडा। हुक्का हो नाम राख्द्या सुदूरको थलो, संस्कृति बचायाबटी सबको होलो भलो। हरेक उमेरका आत्मा मन पडाउना तोलाई, 8 बज्या है रेडियो खोली बस्सौ तोलाई बोलाई। तो हुक्का बिसद्दी कोइन मनैमा घडी छै, 12 लाख आत्मानकी तै बढी प्यारी छै। बनाउन्छे आत्मालाई खुसी शरीर हो निमित्त, पाइला पाइला लप्पक लप्पक तेरी होइजाउ जित। ऐला वर्ष किताबनमा तेरो रंग हो कि, सबै जातका शब्द छन तेराइ संगले हो कि। नयाँ पुस्ता पढाउनाकी डोटेली शब्द राखी, एकै छुट्टै किताब होइजाउ संस्कृतिको भागी। सुदूर है जन्मे हुक्का नेपाल है संसार, फैलिरैछ हावासरी सुविचार अन्सार। इति विद्वान साहित्यकार जन्माउन्या यो धरती, सत्मार्गमा चल भणी दिनी रन्छे अर्ती। दिल छुनान मुटु छाम्दान तेरा एक एक शब्द, बिच्च बिच्च बज्ने गीत कोइ कोइ सुधाद्दो छ। वर्तमान कलियुगमा संगम युग जसेरी, तै हुक्का उतरे माथि चम्किरे बेसरी। हिलामा कमल फूल फुलिरे ढकमक, बकुल्लानकी बीच हाँस शोभा दे गमक। अवगुण जन धेके कैका गुणै गुण धेके, विदेशी विकृति आउना तयै बाटो छेके। सत्य भन्नु थोकाइ हुन्छ औँलामा गण्नाकी, चुपचाप भई बस्सान सबै तो हुक्का सुण्नाकी। लक्ष्यलाई सामुन्ने राखे शिखर छुनु छ, संस्कृतिलाई चम्काउनु छ, विकृति धुनु छ। बुढापाका भण्णा छन हुक्का सुण्नाइ बाँच्यौं, नयाँ पुस्ताइ भाषाइन बुझ्जा इसै सम्झी हाँस्यौं। शुभ संकल्प चले हुक्का पुष्पक विमान झैं, सबलाई एकतामा बाँधे लोतको रसी भई। लाखौं आत्माले लाया छ एकै हुक्का प्रीत, कौरव न सयौं भ्यालै पाण्डवकी जित। इति मिता डोटेली आखर देउडामा कुरा हौन, अन्य भाषी विदेशीलै बोल्ल्या कोसिस गरौन। ऐल आखर इति छन तेरा गुण गाउनाकी, सञ्चालक देउडिया श्रोता लाग्र्यौं बचाउनाकी, सञ्चालक देउडिया श्रोता लाग्र्यौं बचाउनाकी। वरिष्ठ देउडा साहित्यकार हिरा जोशी भट्टजीको रचना भीमदत्त नगरपालिका 15 गोबरैया कञ्चनपुरबठे लेखिरहेथ्यो। बहुत बहुत धन्यवाद हिरा जोशी भट्टजीलाई यो रचना कोसेलीकीलाई।
ओ बुढाओ, यै पालि दशैंमी पर्दा बदेली हाल्लाओ, यिन त भयैनन् हेर।
बदेल्लाउ भन्छे त बदेल्ली नि पै, काँ है ल्याउने है?
महेन्द्रनगर मदन चोकलाइ न्यू भुवनेश्वरी छ बा, रेडिमेड पर्दा। आहा, यै लैजाउँ कि उइ लैजाउँ भन्ना।
ल्याइबर आए भन पै तसाइ सस्ता सस्ता।
तम त केइ लै सामान किन्ना है पैल्ली रुप्पेबटी हेरन्छ। घर सुहाउनु ल्याउनु पडेन बा।
चाइनिज, कोरियन रेडिमेड पर्दा, पर्दा लाउनैकीलाई चाहिने स्टिलका, प्लास्टिकका पाइप आदि सब्बै सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। हुक्का चिलिमका सँग छौ तम, तमसँगै छु म ओम प्रकाश ओझा, 13 वर्षबठे लगातार। रे तम हमसँग 12 लाख है बर्ती श्रोता मित्र हुनान हुक्का चिलिम सुण्नैकीलाई बसेका। वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी बिष्ट राजमतीजीले सहनशील नारी धर्मकी भारी शीर्षक राखबर एक रचना लेखिराइछ। हिरामणि बिष्ट टोल मटे बराइलगाडा कोरागाउँ पुर्चुणी बैतडीको जरमथलो, शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर अच्याल माल बसाहन। मेरी मैत्या डिलासैनी शक्तिकी सञ्जाल, कभै जन पडौ इजु मोखीलाई जन्जाल। मेरा मैत्या देवी देउतौ नाता गोता सपै, राजमतीले डाको लायो नबिसरी कसै। मेरो मैत्या जरमभूमि स्वर्गको बगैँचा, गाउँ बस्ती रनवन सुनचाँदीकी नैचा। मेरा बाको सेरो खेत इजुकी मजेली, मुखीलाई बिरानो भयो पराई घर झेली। क्या दियो हो दैवज्यूले, के लेख्यो भावीले, चेलीको परायो घर मिलायो पापीले। जति गाली दिया पन थोकाइ हुन्या लाडी, पराई घर जानु पड्या जरमभूमि छाडी। जसो छ भाग्यमै आफ्ना ज्या दैवकी लीला, स्वीकार गद्दु छ हमले सबैले सिलसिला। जरमभूमि करमभूमि माया बराबर, सम्झना सबैकी आउन्छे प्राणी चराचर। कु जाणन्छ मनकी बात हृदयकी आग, मैला हुनु सधैँ रुनु हमरा पड्यो भाग। पड्या पन निभाउनै हो मैलाको भूमिका, कमलका फूलकी जानी गुनी बैगुनीका। जति लेख्यो थोकाइ हुन्छ महिलाको महिमा, धर्मशास्त्र पुराणमाइ क्या ठुलो गरिमा। भूमिको भार हद्दाकिलाई मान्सका रूपमाइ, जर्मिग्या भगवान कृष्ण हंसिलो मुखलाई। नन्द बाबा यशोदाको घर उजालो गर्यो, सामन्ती सम्राट कंस पुइ त भौतै डर्यो। कृष्णका दुश्मन ठुला शिशुपाल कंस, जन्मजात महापापी राक्षसका अंश। बाललीला प्रेमलीला युद्ध लीला खेल्यो, सज्जनको सेवा गर्यो दुर्जनलाई पेल्यो। महाभारतको युद्ध 18 दिन तक निरन्तर चलिरह्यो आरामसिन तक। संसारका बडा बडा योद्धा महाराजा तै युद्धमाइ स्वर्ग गया गन्धर्वका बाजा। पाँच भैया पाण्डव बाँच्या पाँचै चेला पन, मरिग्या अनगन्ती सेना जो बाँकी सबजन। दुर्योधन छाड्डी चाल भीमसेनका हात, जाङ भाँची लड्या बज्या गरन्थ्यो दिनरात। रणभूमि लासका माझ रगतकी ताल, डुबुल्की मारेको मारे हालका बेहाल। अश्वत्थामा द्रोणपुत्र पुगिग्यो तै बेला, दुर्योधनका तसा हाल तति ठुली हेला। आँखाबठे आँसु झाडी रोइकन विलाप, अश्वत्थामा दुखी भयो भीमका खिलाफ। आधा रात शिविरमाइ पाण्डवका चेला, पाँचैका शिर काटी लैग्यो अनाथ एकला। तैराती कृष्णका सँग पाण्डव अन्तारी, काम विशेषले गया गंगाका तयारी। बिसाइदियो दुर्योधनका पाँच मुन्डा मुखैनी, पाण्डवका मुन्डा भणी दुख भयो दुखैनी। भोलका दिन पत्ता पायो हत्याको खबर, पाण्डवले कठै लाडी विपत्ति जबर। सारथी भगवान कृष्ण पाण्डव पाँच भैया, अश्वत्थामा पकड्डाकी दौडी दौडी गया। त्यो पापी पडिग्यो फेला घनघोर पातल, हातखुट्टा रसिलो बानी बनायो पागल। तै पापी कसरी माद्या जिउनोइ खड्डा हाल्या, निष्कर्ष निकाल्यो झट्ट आगो हाली बाल्या। बोलिग्या भगवान कृष्ण याँखाइ माद्दु भन्ना, द्रौपदीका सामु लैझा उनै जी गरन्ना। साँच्ची तसोइ गर्यो पुइ त जाँ रानी द्रौपदी, विलाप गरेकी भौतै पुत्र शोक अति। बचाउँ बचाउँ भन्न लागिन् यै मान्स जन्मार, उइपन बामनको चेलो होइगयो मनमार। यै पापीलाई मार्यो भण्या कुलको नाश होला, यैकी मतारीको पन मोइजानी मन रोला। जति पीडा मु पडेको पुत्रका शोकले, यैकी इजा आत्महत्या गद्या हो झोकले। धन्य हो द्रौपदी रानी, धन्य हो मतारी, तति सहनशील महिला बसी नहतारी। मणि खोस्यो हत्याराको ज्यान बचाइदियो, बनायो चौधड्क्यापन ठुली सजाय दियो। हुक्का चिलिम सुनकी माला धै भन्ना तम आफुइ, महिला महतारीको माया धेकायो दझापुइ। नारीको अनन्य माया पारै नपाइन्या, पतिव्रता संसारमाइ हारै नखाइन्या, पतिव्रता संसारमाइ हारै नखाइन्या। सहनशील नारी धर्मकी भारी शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी बिष्ट राजमतीजीको रचना थ्यो। शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुरबठे लेखिरहेथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी बिष्ट राजमतीजीलाई यो रचना कोसेलीकीलाई।
ओ बुढाओ, यैपालि दशैंमी पर्दा बदेली हाल्लाओ, यिन त भयैनन् हेर।
बदेल्लाउइ भन्छे त बदेल्लिने पै, काँ है ल्याउने है?
महेन्द्रनगर मदन चोकलाइ न्यू भुवनेश्वरी छ बा, रेडिमेड पर्दा। आहा, यै लैजाउँ कि उइ लैजाउँ भन्ना।
ल्याइबर आए भन पै तसाइ सस्ता सस्ता।
तम त केइ लै सामान किन्ना है पैल्ली रुप्पेबटी हेरन्छ। घर सुहाउनु ल्याउनु पडेन बा।
चाइनिज, कोरियन रेडिमेड पर्दा, पर्दा लाउनैकीलाई चाहिने स्टिलका, प्लास्टिकका पाइप आदि सब्बै सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। डम्बरी भट्टजीले मान्सकी दशैं हुन्छे बोका राँगाइ दशा शीर्षक राखबर एक रचना लेखिराइछ। दैजी कञ्चनपुर बठे, अजयमेरु गाउँपालिका पालीको घर, चिपुर केलाडीको जरमथलो। बुढा बुड्की कुरडी कानी दशैं आइगै भणी, चेलो आउन्या आसरामै आउला गणी गणी। कसो बनाउला खानापिना, कि काटुला खसी, बुढा बुड्की कुरडी भैछ भितरखै बसी। चेलो आएले जि भणन्छ बोकाइ लै काटुला, खसी भण्या बोका लैजाइ खोड है साटुला। तै कुरडी सुणिबर कुकुर खुसी भयो, बोका नजिक खबर भण्णाइ झट्टपट्ट गयो। खुब खुसी हुन्नाचै कुकुर पुछडी लै हलाइ, किरै बार दिनाइ आए भितरी है मलाई। हार खानु बाकरीले, मार खानु बोकाले, यै रैबार दिनाइ आयौँ मासु खान्या धोकाले। कुकुर हाँस्यो बोका रोयो, बाकरी पडी टोल, आज दिन रात रोए बोका, भोल खन्टा झोल। बोकाले भन्छ, साँची हो कि झुटी हो कि तैँले भण्या कुरा, मुटुभित्र क्याइ बिजाउँछै ऐलै बटी छुरा। कुकुरले भन्छ, बुढा बुढकी कुरडी कानी भितर सुण्या हुँ, तबै किलाइ मैले लगै यो कुरा जाण्या हुँ। बोक्याले भन्छ, कि कुरडी अर्‍यौ तन्ले, कि कुरडी सुणी, मेरा कल्जा छेडा हान्नाइ क्याकी मखै भणी। कुकुरले भन्छ, जति खान्छै खा बोका आज मालिकका दाना, भोल त यै गोठ बठे हुन्छै छिनामिना। बोक्याले भन्छ, आफै है कि बाठो हुन्या कि सुणी कुरडी, नभणेले तोडिदिनौ तै तेरी पुछडी। कुकुरले भन्छ, कि तोडन्छै मेरी पुछडी, भोल तेरी टुटन्छे, तेल हाली मसला झर्काई भदला भुटन्छे। बोक्या रोयो धुडु धुडु, कुकुर हाँसी खुसी, बाकरो लै रुन लाग्यो थचक्क तो बसी। बोक्याले भन्छ, आज इजु मेरा कोल, भोल कैका पेट, मान्स जुनी इजा चेला अर्ला हाम भेट। इजाइ चेलाइ रुना रुना रात लै बितिगई, उजालो भयो झलमल्ल बाकरी बिमार भई। बाकरी त लम्पसार शोक डुबी मरी, बोक्या रह्यो एकलोइ सौताइ गोठभरि। न त मार्यो खुकुरीले, न मर्यो भोकले, बाकरीले मद्दु पड्यो बिकालै शोकले। पाण बुढाबुढीकी कुरडी भैछ रे बुढीले भन्छ, बाकरी मरिब गई धन हमरो निग्यो, निक्की बाख्री च्वाट्ट मद्दु अचम्म कि भयो। बुढाले भन्छ, म त बुढी धेक्दा रह्यौँ साढे सातकी दशा, कालिकामै उचाइन अद्दाउ चोखो खाई बसा। बुढीले भन्छ, चेलो लै पुगी झालो सप्तमीमै घर, तसै बोक्या कालिकामै उचाइन अर। बुढाबुढी दुयै बसी उचाइन अरिहाल्यो, अष्टमीमै बोका लैजाई बादी मारिहाल्यो। बाकरी मर्याको भणी हालिदियो खड्डा, कुकुरले कोरी खायो उछिटाई हड्डा। कालिकामै खुन चढायो, आफै खायो बोका, गाउँघर प्रसाद भणी बाँडिहाल्यो पोका। नै कालिकाले बलि माग्यो, नै साढे साती दशा, भ्रममै पडेका मान्स हुनाहान अनकसा। मान्सकिलै दशैं हुन्छे बोका राँगाइ बलि, अबोला पशुको हत्या आयो चलाचली। उति दया उति माया उति छ चेतना, बुझिदिन्या कोइ नाथी पशुको वेदना। पैल्ली मान्सै बलि दिन्थ्या कालिकाका नाउँमै, ऐल बोक्या राँगाइ बलि चढाउना उइ ठाउँमै। कि कसो हो हे प्रभु प्रकट भई बोल्दिय, धरतीका यी प्राणीको नियम खोल्दिय। प्राणी जति यै धरतीमै सबै नाशवान, एकअर्कालाई खाने क्याकी बनाया भगवान। एकअर्काका सबै शत्रु दानव छन् हाम खान्या, एक दिन जन्मीबर पुग्या मरिजान्या, एक दिन जन्मीबर मिति पुग्या मरिजान्या। डम्बरी भट्टजीको रचना थ्यो। अजयमेरु गाउँपालिका डडेलधुराको घर, अच्याल दैजी कञ्चनपुर बसाहन।
रे यो रचनाकीलाई भौत भौत धन्यवाद। खुबै निको सन्देश रैबार सहितको रचना पठाइदिरहेथ्यो। मान्सकी दशैं हुन्छे बोक्या रंगाई दशा शीर्षक राखबर। मान्स सबै पशुमी है, जनावरमी है अथवा सबै प्राणी मध्येको उत्तम मानिन्छ, क्याकि उइसँग विवेक छ, बुद्धि छ, ज्ञान छ, बोलन्छ, सम्झन्छ भणबर मान्सलाई विवेकशील प्राणी भणिया हो। तर मान्समी विवेक आब हराइयो। आफ्नो स्वार्थकीलाई अर्खो जिलगै हौ मर्या मरौ, जर्या जरौ, आफ्नो स्वार्थ पुरा भयो भने पछाडि तत्ति भया होइयो। मान्स अच्याल कसा होइरैछन् विश्व संसारमी, पैल्ली आफ्ना देशैकीलाई हेद्दान, देश भितरी पुगे पछाडि पै आफ्नो क्षेत्र हेद्दान, कै ठाउँको हो त्यो, सुदूरपश्चिमको हो ब, हँ, हम सुदूरपश्चिमका हौँ। पै सुदूरपश्चिम पुगे पछाडि आफ्नो जिल्ला हेद्दान, कै जिल्ला हो, फलाना जिल्ला हो ब, हो, त्यो त हाम्रो मान्स हो। पै जिल्ला भितरी पुगिसके पछाडि गाउँ हेद्दान। अब जिल्ला भितर त सबै एकै भया, अब के खोज्या त गाउँ खोज्जान। ए फलाना गाउँको हो ब, हँ, त्यो हाम्रै गाउँको हो। पै गाउँ पुगिसके पछाडि आफ्नो मुल्लो हेद्दान, ए त्यो हाम्रै मुल्लाको हो। मुल्लो भितरी पै आफ्नो माउ हेद्दान। माउ भितरी लगै मान्स इजा, बुवा, चेला, चेली सबै छाडबर आफू मात्रै हेरन्छ। आखिरीमी पुरा संसारबठे जब घर भितरी पुगैयासम्म मान्स यति स्वार्थी हुन्छ कि आफ्ना इजा बुवालाई लगै टेद्दैन हो। आफ्ना दाइभाइसँग लगै अंश मागबर खुणा खुकुरीकी हाणाहाण हुन्छे। इजा बुवासँग लै लडाइँ झगडा होइबर बुवा इजा अलग बस्या, चेला बुहारी अलग बस्या हुन्छे। पै चेला बुहारी लै सँगै कहाँइ खुसी हुनान, स्वानीसँग झगडा कला भएकी भई, पै केटाकेटी हाणे थिच्याको अलगै। इसो प्रकारको वातावरण भयो। तर मान्सले सबैले भोल मद्दु पड्ड्या। बर्ती सम्पत्ति कमाइबर सारा जग्गा जमिनभरि बटुलबर आफ्ना कुट्टाइनी हाल्याको मान्सलाई मद्यै, एक त्रिपाल मुणो काइँखी झोपडी मुणो तसोइ बस्याको मान्सलाई मद्यै। तम तै विषयमी सोच्चाइर, म भोल 8:05 मी भेट्लो भणी बिदाबारी मागबर बिदा भयौँ। नमस्कार।